Hello everyone, welcome back. स्वागत छ तपाईँहरूलाई फेरि पनि है। म के भन्दै थिएँ? ए अँ, सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला नि है। पढाइ गइरहेको छ नि है। पढाइ पढि नै राख्नु भएको छ होला जहाँसम्म मलाई लाग्छ। राम्रो पढ्दै हुनुहुन्छ होला। अनि कस्तो भइरहेछ तपाईँहरूको यो म्याथमेटिक्सको तयारी? फेरि म ठ्याक्कै तोकेर चाहिँ भन्दिनँ, किन भन्दा यो चाहिँ तपाईँहरूले ग्रेड 12 को बेसिक म्याथमेटिक्समा पनि यही पढ्दै हुनुहुन्छ, I know. अनि बिआइएमको सेकेन्ड सेमको डिस्क्रिट म्याथमेटिक्सतिर हुनुहुन्छ भने तपाईँहरूले पनि यही हेर्दै हुनुहुन्छ। बिआइटीको फर्स्ट सेमको डिस्क्रिट म्याथमेटिक्समा हुनुहुन्छ भने पनि तपाईँहरूले यही हेर्दै हुनुहुन्छ। सो म इन जेनरल म्याथमेटिक्सको तयारी चाहिँ कस्तो भएको छ मात्रै भन्छु है त। ल, राम्रै भएको छ होला I guess. अनि केही प्रब्लम आएको छ र? प्रब्लम आएको भए चाहिँ एकदम चिलमा हामीलाई फोन गर्दा हुन्छ है। 9849595895मा कल गर्नुहोस्, आफ्नो प्रब्लमहरू भन्नुहोस् है। योको बारेमा कन्टेन्टको यो विषयमा चाहिँ भिडियो बनाइदिनु पऱ्यो अथवा यस्तो यस्तो खालको भिडियो बनाइदिनु पऱ्यो अथवा सजेसन दिँदा पनि हुन्छ, यो पुगेन भनेर भन्दा हुन्छ है। मजाले फोन गर्दा हुन्छ। धेरै ब्याकग्राउन्डको गफ नगरौँ। लास्ट टाइम हामी के पढ्दै थियौँ त्यसको बारेमा चाहिँ कुरा गरौँ। लास्ट टाइम चाहिँ हामीले बाइनोमियल थ्योरमको बारेमा चाहिँ कुरा गर्दै थियौँ होइन त। बाइनोमियल थ्योरममा पनि के को बारेमा कुरा गर्दै थियौँ त लास्ट टाइम? हामीले चाहिँ इन्डिपेन्डेन्ट अफ एक्स होइन, टर्म्स इन्डिपेन्डेन्ट अफ एक्सको बारेमा कुरा गर्दै थियौँ। कोफिसियन्ट पत्ता लगाउने खालको कुराहरू पनि गरिसकेका छौँ। अब आज चाहिँ पालो आउँछ मिड टर्मको बारेमा, मिडल टर्मको बारेमा। मिड टर्महरू भनेको के के हो भन्ने कुरा चाहिँ आज हामी गर्छौँ है त। ल, मिड टर्मको बारेमा कुरा गर्नु पर्दा के के होला त मिड टर्म? कस्तो तपाईँहरू गेस गर्नु न, कस्तो खालको चिजलाई मिड टर्म भनिन्छ होला? मिडल भन्नु चाहिँ के बिचको भाग है, बिचको भागहरूलाई मिड टर्म भन्ने गरिन्छ। अब मिड टर्म निकाल्दाखेरि दुईवटा कन्डिसन आउँछ क्या, बिच त बिच तर दुई थरीको हुन्छ क्या। पहिला सुरुमा मिड टर्मको बारेमा हल्का डिस्क्राइब गर्छु म, अनि कसरी ट्याकल गर्ने क्वेसनहरू भन्ने कुराहरू पनि म बताउँछु ल। मिडल टर्मको बारेमा कुरा गर्नुपर्दा दुईवटा केसहरू हुन्छ। म तपाईँहरूलाई केस आईको बारेमा कुरा गर्न चाहन्छु पहिला। केस I भन्नुभन्दा पनि पहिला एउटा ट्री बनाउँछु है म तपाईँहरूलाई। कति हुन्छ? X three y x square y square x square y x cube plus, एकछिन ल म यो क्यालकुलेट गर्छु के के हुन्छ यहाँनिर भन्ने कुराहरू। X four four C zero one four C one four three. तपाईँहरूले यो मैले गरेको चिजबाट केही न केही त बुझ्दै नै हुनुहुन्छ। म त्यही बुझाउनुको लागि पनि क्यालकुलेट नै गर्दैछु है, बुक नहेरिकन। फोर फोर आउँदो रहेछ, four C two four by two times two भनेको four times three 12 four zero three three। ल, तपाईँहरूले भर्खर मैले के गरेँ भन्ने कुरालाई हेर्नुभयो कि हेर्नु भएन है। मैले चाहिँ एक्स टु the power फोरको भ्यालु हुन्छ नि, यसरी हामीले बाइनोमियल थ्योरम लगाएर निकालेको हो कि भर्खर।
अब x plus y to the power 5 को भ्यालु पनि मैले निकाल्न सक्छु, निकालेरै देखाइदिन्छु, के सक्छु मात्रै भन्नु। 5 plus x 4 y x 4 y plus x 3 y 3 y 2 plus x 2 y 3 plus xy xy4 plus y5। अब यसको लागि चाहिँ यो भनेको 5 c1 भनेको 5 5 हुने भयो, यहाँ पनि 5 हुन्छ। त्यसै गरी 5 c2 5 by 2 3 20 20 20। ल, अब यो ट्रीमा त आइसकेको छौँ। यो ट्रीको केही फ्याक्टरहरू म तपाईँहरूलाई बताउँछु। ट्री भइसक्यो। यसमा चाहिँ हाम्रो पावर अथवा एनको भ्यालु कति थियो? To the power 1मा थियो, स्क्वायर थियो, क्युब थियो, टु the power 4 थियो, टु the power 5 थियो। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ यो भनेको अड हो, इभेन अड इभेन अड। अब हेर्नुहोस् है, यहाँ अड र इभन, अड र इभन, अड र इभन भन्ने कुरा आयो। अब अड र इभनको कुरा आउने बित्तिकै यो भनेको खास एनको भ्यालु हो है। भन्नुको अर्थ चाहिँ के हो त? एन को भ्यालु के के थियो भन्ने कुरा हो। ल, एनको भ्यालु अड भएको कन्डिसनमा कतिवटा छ? एउटा, सरी पिङ्कलाई हेर्नुहोस् है, एउटा दुईटा भनेको के आयो त? नम्बर अफ टर्म्स इभन आयो, 1 2 3 के आयो त? अड आयो, इभन अड इभन। ल हेर्नुहोस् है, अब जतिखेर यो के हो भनेर भन्छु, नम्बर अफ टर्म्सको कुरा गर्नु पर्दाखेरि जतिखेर एनको भ्यालु अड छ यसको नम्बर अफ टर्म्स इभन छ, जतिखेर एनको भ्यालु इभन छ नम्बर अफ टर्म्स अड छ, जतिखेर एनको भ्यालु अड छ नम्बर अफ टर्म्स इभन छ, जतिखेर यो इभन छ यता अड छ, जतिखेर यो अड छ यता इभन छ। यो त हामीले फलो गऱ्यौँ। यो ट्रीभरिमा नै, यो जुन हाम्रो ट्री छ नि, यो पुरै ट्रीभरिमा नै त्यही कुरालाई फलो गरिरहेको छ यसले। भनेपछि यसले यो प्याटर्न फलो गरिरहेको छ भने त यो त युनिभर्सल प्याटर्न नै होला नि त होइन? सबैलाई यसले यही कुरा नै फलो गर्छ नि होला नि होइन? अब मिड टर्म भनेको के हो भन्ने कुरा बताउँछु। मिड टर्म भनेको चाहिँ ठ्याक्क बिचको पोइन्ट। मिड टर्म भनेको बिचको टर्महरू है। मिड टर्म भनेको के रहेछ त? बिचको टर्महरू। अब अडको र इभनको बिचको टर्महरूको बारेमा फेरि एकचोटि कुरा गरौँ। हेर्नुहोस् है, अडको लागि बिच यहाँ यो वान अलि ऊ छ, टूदेखि कुरा गर्छु म। इभन एनको भ्यालु इभन भएको बेलामा मिड टर्म ठ्याक्कै मिडमा आउन सक्छ किनकि यो अड छ। इभनको लागि ए के अरे अडको लागि मिड टर्म दुईटा आउँछ, ठ्याक्क बिचमा तर दुईटा आउँछ किनकि यो इभन छ। इभनवाला एनको लागि ठ्याक्कै एउटा मात्रै ठ्याक्कै बिचको आउँछ, किनकि यसमा अड नम्बर अफ टर्म्स छ। त्यसै गरी फेरि अडकै कुरा गर्नुपर्दा अडमा बिचमा दुईवटा भ्यालुहरू आउँछ, दुईवटा भ्यालुहरू आउँछ, किनकि यसको नम्बर अफ टर्म्स इभन छ। भनेपछि ल कुरा लगभग बुझ्नुभयो होला नि। मिड टर्म चाहिँ यदि एनको भ्यालु अड छ भने मिड टर्म इभन अथवा दुईवटा आउँछ। यदि एनको भ्यालु इभन छ भने मिड टर्म चाहिँ ठ्याक्कै एउटा आउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब केस I र केस आइआई त्यहीँबाट आउँछ। ल हेर्नुहोस् है, म केस I र केस आइआई कुरा गर्छु। केस आईको बारेमा कुरा गर्नुपर्दा when an is odd भनेर भन्छु, odd number of terms is even. For even, इभनको लागि चाहिँ there are two middle terms. यो कुरा बुझ्नुभयो होला। अब मिड टर्म्स, अब फर्मुलाहरू पनि लेख्नु पर्यो। फर्मुलाहरू के के हुन्छ त भन्नुहुन्छ भने यस्तो हुन्छ के, ठ्याक्क बिचको हो नि त। पहिला सुरुमा बिचको निकाल्नको लागि चाहिँ यो दुईवटा छ भने दुईवटाको बिचको निकाल्नको लागि चाहिँ एन प्लस वान र बाई टू प्लस वान हुन्छ। एउटा चाहिँ T n plus one by two मात्रै हुन्छ। यो दुईवटा हुन्छ है फर्मुलाहरू when n is odd, n odd भएको खण्डमा। त्यसै गरी when formula लेखिदिन्छु यसको पहिला। यिनीहरूको फर्मुला चाहिँ के के हुन्छ भन्दाखेरि T n plus one by two plus वानको फर्मुला चाहिँ के हुन्छ, एनसी, अब यो एन यतिमा जे छ त्यही हो क्या, अब ए यतिमा जे छ त्यही हो क्या, nC n plus one by two dot a to the power n minus आरको value त यहाँ यति छ, आरको भ्यालु त यही लेख्नु पर्यो, a n minus n plus one by two भयो, यतापट्टि x n plus one by two भयो, यो भयो। अब normally T n plus one by टूको मात्रै कुरा गरौँ। टिएन प्लस वान बाई टूको चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो भनेको चाहिँ nC n minus one by two dot a n minus n minus one by two times x n minus one by two. अब यहाँनिर चाहिँ फेरि कोही कोहीले चाहिँ के भन्नुहुन्छ, टी टु the, अब जेनरल टर्मको कुरा गरेर टी आर प्लस वानको फर्ममा लेख्नुपर्ने हो, यो त डाइरेक्ट लेखिदियो, यहाँनिर आर प्लस वानै छैन, यहाँ यस्तो फर्मुला हालिदियो भनेर भन्न सक्नुहुन्छ। त्यसलाई पनि म डेराइभ गरेर देखाइदिउँ र डेराइभ गरेर देखाइदिन्छु। त्यसलाई हेर्नुहोस् है, n plus one by two भनेको के हुन्छ, n by two plus one by two हुन्छ। यसलाई हामीले के पनि लेख्न सकिन्छ, एन बाई टू अनि plus one minus one by two पनि लेख्न सकिन्छ। वान बाई टू भनेको के हो त, one minus one by two हो कि होइन? हो नि, हो। अब यो भनेको के हुन्छ त, n minus one n by two minus one by two plus one लेख्न सकिन्छ। यो भनेको के हुन्छ त, n minus one whole by two यति प्लस वान हुन्छ। हो, यहाँनिर आरको भ्यालु के आएको छ त, n minus one by two आएको छ। त्यसैले हामीले यहाँ लगेर अथवा यहाँ लगेर अथवा यहाँ लगेर लेखेको हो है। कुरा क्लियर भयो नि होइन? हल्का त्यो के जाति हो थियो त्यो पनि क्लियर भइसकेको हुनुपर्छ। अब चाहिँ बुझ्नु भएन, बुझ्नु नै भयो होला I guess. अब चाहिँ हामी के को हेर्छौँ त, when an is even भनेर हेर्छौँ। केस आइआईको लागि when n is even, number of terms is odd, for odd, अडको लागि चाहिँ there is exactly अथवा only one middle term हो कि होइन त? हो नि। र त्यसको के हुन्छ, मिडल टर्म भनेको n plus one by two नै मात्रै हुन्छ। अब n plus one by two भनेको के हो त, T n minus 1 by 2 plus 1 नै हो। अब यो किन हो भनेर फेरि भन्नुभयो भने यही हो कि कुरा, म डेराइभ गरिराख्दिनँ। अनि यसको फर्मुला चाहिँ के छ त हाम्रो भन्नुहुन्छ भने यो भनेको चाहिँ एन सी, ए मिस्टेक भएछ नि त, म त फ्लोमा जाँदा जाँदा अगाडिकै कुरा पो डिस्क्राइब गरेर आएको रहेछु। एन बाई 2 प्लस 1 हुन्छ है, C n n by 2 times x n minus n by 2 times x n by 2 हुन्छ। हो, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यति भइसके पछाडि हामी तपाईँलाई अब लेभल चढाउनु पर्यो, अब चाहिँ एक्जाम्पल गरेर देखाउनु पर्यो होइन तपाईँलाई। ल एक्जाम्पल नै गरिदिन्छु, के छ एक्जाम्पल नआउने हो र हामीलाई। ल क्वेसनले तपाईँहरूको बुकतिरै भएको क्वेसन गरिदिन्छु या के सजिलोको लागि होइन। कुन कुन क्वेसन गरिदिउँ होला हो? पहिला सजिलो गरिदिन्छु अनि बढाउँदै बढाउँदै गाह्रोसम्म पुऱ्याउँछु है त। ल हेर्नुहोस् है, मैले तपाईँहरूको बुकको क्वेसन गरिदिन्छु। सुरुमा चाहिँ यो क्वेसन नम्बर 6 को बी गरिदिन्छु है त। यो चाहिँ मैले ग्रेड 12 को बेसिक म्याथमेटिक्सको 6 को बी गर्न लागेको हो। बिआइएमतिर पनि अथवा बिएससिएसआइटीतिर पनि यो क्वेसनहरू तपाईँहरूले गर्नुहुन्छ। इक्जाम्पल लिनुहोस् है। 2x plus 1 by x to the power 17 को मिड टर्म के हुन्छ भनेर भन्छ। यहाँनिर चाहिँ के छ, एन भनेको के भयो 17, अड रहेछ। Therefore number of mid term is 2 भनेको दुईटा मिड टर्महरू छ भनेर भनेको। They are के के हो त, t n plus 1 by 2 and t n plus 1 by 2 plus 1। अब यसको फर्मुलाहरू थाहा छ, फर्मुलाहरू थाहा छ भने केही गाह्रो चाहिँ छैन। सुरुमा जेनरल टर्मको कुरा गर्नुपर्छ। जेनरल टर्मको कुरा गर्नुपर्दा यो चिजको जेनरल टर्म के हुन्छ भनेर निकाल्नुपर्ने हुन्छ। जेनरल टर्म भनेको टिआर प्लस 1 हो, जुन भनेको के हो NCR A n minus r x r हुन्छ। जहाँनिर चाहिँ हामीले अब यसलाई a plus x to the power आरको फर्ममा लेखेको हो नि त। यसलाई चाहिँ अब यो फर्ममा हेर्नु पर्दाखेरि चाहिँ ए भनेको के रहेछ त 2x रहेछ, एक्स भनेको के रहेछ त 1 बाई एक्स रहेछ र एन भनेको के रहेछ 17 रहेछ हैन। यो भइसके पछाडि then सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब सुरुमा चाहिँ हामीले के झिक्नुपर्ने हुन्छ भन्दाखेरि अब यो भ्यालु नै यो कुरा नै गरी हेरौँ। यसको लागि t n plus 1 by 2 निकालेर हेरौँ। एन भनेको त हामीलाई थाहा छ, n plus 1 by 2 निकालेर हेरौँ। हेर्नुहोस् है, पहिला सुरुमा t n plus 1 n plus 1 by 2 is equals to t कति हो त, एनको value 17 plus 1, 17 plus 1 by 2 is equals to t कति भयो त 9 भयो। अनि टी 9 भनेको फेरि टी 9मा डाइरेक्ट फर्मुला चढाउनु पाइँदैन है। टी 9 भनेको के हो, 9 इक्वल्स टु 1 प्लस 8 हो नि त, 1 प्लस 8 हो नि त। अनि हामीलाई के थाहा छ भन्दाखेरि टिआर प्लस 1को लागि हुन्छ नि त त्यो फर्मुला त, टिआरको लागि होइन, टिआर प्लस 1को लागि हो फर्मुला त। भनेपछि त्यसलाई आर प्लस 1मा लगेर डिसइन्टिग्रेट गर्नु पऱ्यो नि त, आर प्लस 1को फर्ममा ल्याएर लेख्नु पऱ्यो नि त। भनेको टी 9 भनेको के रहेछ त 8 प्लस 1। त्यही भएर एउटा चाहिँ हामीले टी होइन एट्थ पोजिसनमा भएको भ्यालु निकाल्नु पर्ने हुन्छ र एट्थ पोजिसनमा भएको भ्यालु के रहेछ भनेर चाहिँ हामीले फर्मुला लगाएर हेर्ने गर्छौँ। यहाँनिर आरको भ्यालु 8 छ नि त, एन भनेको कति छ 17 छ, सी आरको भ्यालु 8, एक ए भनेको के छ 2x to the power n भनेको 17 माइनस आरको भ्यालु 8 टाइम्स एक्स भनेको 1 बाई 2 हो, 1 बाई 2 होइन एक्स हो, 1 by x to the power 17 minus 8 भनेर भनेको छ। भनेपछि यतापट्टि के गर्नु पर्यो, 8 मात्रै गर्नुपर्ने हुन्छ। त्यसको भनेको के हुन्छ 17 सिधै फर्मुला नै लगाइदिउँ। 17 by 8 factorial into 9 factorial 2 to the power 2x to the power 9 1 by x to the power 8, जुन भनेको कति हुन्छ त? 17 फ्याक्टोरियल भनेको 17 factorial 17 times 16 times 15 times 14 times 13 times 12 times 11 times 10 times 9 factorial whole divided by 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 into 9 factorial। 9 र 9 क्यान्सल। अब 2 5 जा 5 र 5 क्यान्सल, 1 गयो, 3 4 जा 4 र 4 क्यान्सल। अनि अरू केही छ? यो 2 जा, यो पनि 2 जा हैन, अरू केही छ? 2 3 जा 3 5 जा, यति नै छ। तलपट्टि सकियो हैन। अनि यतापट्टि चाहिँ के के छ त? 2 टु the power 9 भनेको 512 को पावर x को पावर 9 बाई x को पावर 8 पहिलेको छ, is equals to 17 times यो गर्दाखेरि 10 10 टाइम्स यो गयो यो गयो यो गयो यो गयो 13 13 टाइम्स 11 टाइम्स 512 512 है, 512 टाइम्स x9 ए x9 by ऊ भनेको x मात्रै हुन्छ, is equals to कति आयो त? Is equals to कति आयो त्यो क्यालकुलेट गर्नु होला। यति नै हो होस्। त्यसै गरी यो एउटा भयो। अब अर्कोको लागि चाहिँ कुरा गर्नु पर्दाखेरि t n plus 1 by 2 plus 1 भनेर भनेको हुन्छ। यो is equals to t 17 plus 1 by 2 plus 1 भनेर भनेको हुन्छ। यो भनेको टी 9 प्लस 1, यो त पहिल्यै टिआर प्लस 1 को फर्ममा छ भनेपछि हामीले डाइरेक्ट फर्मुला चलाउनु पाइयो। डाइरेक्ट फर्मुला भनेको एन भनेको 17, आर भनेको 9 छ है। सिआर ए ए भनेको 2x हो, 2x whole to the power 17 minus 9 1 by x to the power 9। यो भनेको कति हुन्छ त? Is equals to 17 factorial by sorry 8 factorial into 9 factorial times x to the power 8 1 by x to the power 9 whole divided by, अब यसको भ्यालु भनेको उही हुन्छ है, 17 times 10 times 13 times 11, यो 512 त यो पछाडिको भ्यालु थियो नि त, त्यही भएर हामीले यो चाहिँ राख्दैनौँ, times 2 to the power 8 भनेको 256 चाहिँ हुन्छ बरु, times x to the power 8 divided by x to the power 9 हुन्छ, जुन भनेको कति हुन्छ त? जुन भनेको कति हुन्छ त भन्दाखेरि अगाडिको भ्यालु त यही नै हुन्छ, 1 7 17 times 10 times 13 times 11 times 256 भने कति हो? रोक्नुहोस् है, म यो भ्यालु नै निकालेर भन्छु तपाईँहरूलाई। 17 सी 9 को भ्यालु चाहिँ 24 3 1 10 हुँदो रहेछ, टाइम्स 512 is equals to, ए यो त धेरै हुँदो रहेछ, टाइम्स 512 त्यो केही हो त्यत्तिकै छोडिदिनु है, त्यो लेखेर काम छैन। 56 होल डिभाइडेड बाई एक्स, किन भन्दा यो तल जान्छ अनि 9 माइनस 8 हुन्छ अनि एक्स मात्रै बाँकी रहन्छ। त्यस्तो कन्सेप्ट बुझ्नुभयो होला प्रोभाब्ली। हाम्रो दुईवटा मिड टर्महरू निस्केको छ। Therefore middle terms are के के थियो त? 17 factorial 8 factorial by 9 factorial into 2 to the power, एउटामा 9 थियो अनि 9 एक्स के थियो, 9 एक्स मात्रै थियो। त्यसै गरी अर्कोमा चाहिँ 17 8 9 टाइम्स 2 को पावर 8 थियो, एक्सको पावर तलपट्टि थियो एक्स, सकियो। ल दुईवटा क्वेसनहरू यसरी सल्भ भयो। ए, एउटा क्वेसन यसरी सल्भ भयो। अब म तपाईँहरूलाई अर्को चाहिँ कस्तो खालको भन्दा बिचमा नेगेटिभ भएको खालको र अडवालाको लिन्छु है। X by a minus a by x whole to the power 2n plus वानको गरेर देखाउँछु। यहाँनिर हेर्नुहोस् है, 2n plus one भनेर भनेको छ नि त। 2n something times two भनेको त खासमा इभन हो नि त, होइन? Something times two, n times two भनेको त इभन हो नि त। अब एन टाइम्स टू इभन हो भन्ने बित्तिकै हामीले के कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि इभनमा प्लस वान भयो भने त्यो सधैँ अड हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि। भनेपछि यहाँनिर एनको भ्यालु के रहेछ त? अडमा रहेछ। When n is equals to odd, when n is odd, there are two mid terms। यति कुरा बुझ्यो भने लगभग लगभग हामीले जानिन्छ। दुईवटा मिड टर्म त छ। मिड टर्महरू के के हो त? एन्ड they are के के हुन्छ त मिड टर्महरू? T n plus one by two and t n plus one by two plus one। अब यसलाई then we have हामीलाई के थाहा छ त? एउटा जेनरल टर्म भनेको टिआर प्लस वान भनेको के हुन्छ त? NCR a to the power n minus r x to the power r भन्ने कुरा थाहा छ हामीलाई। जहाँनिर ए भनेको के छ त हाम्रो उको लागि? एक्स बाई ए छ। एन्ड are भनेको के छ त? सरी, एक्स भनेको के छ त? माइनस ए बाई एक्स छ, होइन? यो भइसके पछाडि एन भनेको के छ त? 2n plus one छ। सो टी, अब योको लागि कुरा गर्नुपर्दा Tn plus one by two is equals to के भयो त? टी एनको ठाउँमा 2n plus one, होइन, 2n plus one plus one whole divided by two is equals to T 2n plus two by two is equals to T, two common आयो, n plus one by two काटियो, equals to Tn plus one। Tn plus one, आरको ठाउँमा एन राख्नुपर्ने रहेछ। भनेपछि हाम्रो के भयो त? एन भनेको 2n plus one छ, सी आरको ठाउँमा एन मात्रै, ए भनेको a by x, sorry, x by a छ, अनि यसको पावर चाहिँ 2n plus one minus n हुन्छ। अनि यतापट्टि चाहिँ माइनस ए बाई एक्स छ। अनि यसको चाहिँ के जाति चाहिँ के हुन्छ अरे? ओके, यसको पावरमा चाहिँ के भयो त? एन मात्रै भयो। यो भनेको के हुन्छ त? 2n plus वानको factorial by 2n plus one minus n times n factorial भनेर हुन्छ। यो चाहिँ फर्मुला लगाएको है, केही होइन, त्यस्तो गाह्रो के गरौँ यसले भनेर मान्नु पर्दैन। त्यसै गरी अर्को छ x by a to the power के भयो त? N plus one by minus a by x to the power n हो। यो भयो। अब यसलाई फेरि रिफर्मुलेट पनि गरेर देखाउँछु म, अझै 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 गराएर देखाउँछु। 2n plus वानको फ्याक्टोरियल होल डिभाइडेड बाई एनको फ्याक्टोरियल, अनि 2n के हुन्छ त? के हुन्छ त? एन मात्रै बाँकी रहन्छ नि। एन प्लस वान फ्याक्टोरियल भयो times x by a to the power n plus one times, अब यो माइनस छ नि, यो माइनसलाई बाहिर निकाल्न हामीले के गर्न सक्छौँ? माइनस वानको पावर एन भनेर भन्न सक्छौँ, times a by x to the power n। अब तपाईँहरूलाई एउटा कन्सेप्ट भन्छु। A by x to the power two छ भने यसलाई x by a to the power minus two लेख्न पाइन्छ। त्यसै गरी a by x to the power n छ भने यसलाई x by a to the power minus n पनि लेख्न पाइन्छ। यसको कुरा गरेको है मैले, यो तपाईँहरूले बुझ्नुभयो होला। त्यसो हो भने हामीले के लेख्न पाइयो त? पहिला यो माइनस वानलाई अगाडि लेखौँ। Minus one to the power n times 2n plus one टूको factorial, Enco factorial, an minus वानको फ्याक्टोरियल, सरी, एन प्लस वानको फ्याक्टोरियल यो भयो। अनि यतापट्टि के भयो त? के बाँकी रह्यो त? X by a to the power n plus one times, यो त गइसक्यो, बाँकी के रह्यो? एक्स बाई ए को पावर एन। अब यो दुइटालाई जोडेर हेरौँ। Is equals to minus one to the power ल हेर्नुहोस् है, to the power n times 2n plus 1 को फ्याक्टोरियल या माइनस एन हुन्छ है, माइनस एन को फ्याक्टोरियल एन एन प्लस 1 को factorial times x by a, यसलाई हामीले मर्ज गर्दाखेरि n plus 1 minus n भयो, यो काटियो, minus 1 n times 2n plus 1 whole divided by n factorial times n plus 1 को फ्याक्टोरियल टाइम्स, अब टु the power ए मात्रै बाँकी रह्यो, 1 मात्रै बाँकी रह्यो, सकियो होइन। यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ। त्यसै गरी अर्को क्वेसन पनि देखाउँछु म तपाईँहरूलाई कसरी गर्ने भनेर। ए अर्कोवाला टर्म त्यो भनेको हाम्रो के थियो त, t n plus 2n plus के थियो, plus 1 by 2 plus 1 plus 1 यस्तो थियो। यो भनेको चाहिँ के हुन्छ त, t 2n plus 2 by 2 plus 1 हुन्छ। यो भनेको टी 2 कमन आयो, n plus 1 by 2 plus 1 equals to t, 2 र 2 काटियो, n plus 1 whole bracket plus 1। अब यहाँ हेर्नुहोस् त, अर्को ठाउँमा एन प्लस 1 आयो। यो भनेको के हुन्छ त, 2n plus 1 C n plus 1 times a को पावर कति हुन्छ त, 2n plus 1 minus n plus 1 हुन्छ। त्यसै गरी यतापट्टि एक्सको पावर चाहिँ के हुन्छ त भन्दाखेरि, ए एक्स र यो नलेखौँ, एक्स बाई ए र ए बाई एक्स लेखौँ। एक्स बाई ए को पावर र एक्स ए बाई एक्सको पावर के के भयो त, 2n र त्यो, त्यो र त्यो, 2n plus 1 भन्ने बित्तिकै यतापट्टि एन प्लस 1 हुन्छ। यो भएपछि 2n plus 1 अनि 2n plus 1 minus n minus plus नै लेखिदिउँ एकछिन, एन प्लस 1 को factorial times x by a 2n plus 1 minus n minus 1, यो यसले यसलाई ब्राकेट खोल्दाखेरि टाइम्स ए बाई एक्सको पावर एन प्लस 1, यो भनेको 2n plus 1 को factorial whole divided by 2n plus 1 minus n minus 1, यो चाहिँ यसले ब्राकेट खोल्दाखेरि को फ्याक्टोरियल टाइम्स एन प्लस 1 को फ्याक्टोरियल। यो भनेको के हुन्छ त भन्दाखेरि एक्स बाई ए, अब ए र यो काटियो, 3n भयो, 3n भयो, ए होइन कहाँ 3n हुन्छ, एन मात्रै बाँकी रह्यो नि, यसले नि घटाएको हो नि त, यहाँ पनि घटेको हो नि त, टाइम्स ए, यसलाई अब रिभर्स गर्दाखेरि x by a to the power minus n minus 1, sorry minus n minus 1 भनेको माइनस एन प्लस 1 हुन्छ, अनि यसलाई माइनस माइनस गरेर त्यो झिकाएको हो क्या, is equals to 2n plus 1 को फ्याक्टोरियल। अब यो 2n र एन गर्दाखेरि एन मात्रै बाँकी रह्यो, एन मात्रै बाँकी रह्यो, यो र यो त काटी नै हाल्यो, n factorial times n plus 1 को factorial times x by a, अब यो जोडिन्छ n minus n minus 1, यो र यो काटियो, इक्वल्स टु 2n। ए हामीले एउटा मिस्टेक गरिरहेको रहेछौँ नि, भन्नु पर्थेन यस्तो मिस्टेक गर्दाखेरि। यहाँनिर यहाँ माइनस थियो भने त छुट्यो नि त, माइनस माइनस। अब यो माइनसलाई चाहिँ हामीले यो स्टेपमा आउँदाखेरि चाहिँ बाहिर माइनस वानको पावर एन प्लस वान भनेर निकालेको छौँ है, याद गर्नुहोस्, माइनस वानको पावर एन प्लस वान, यो भनेको कति भयो त, माइनस वानको पावर एन प्लस वान छँदैछ, 2n plus वानको factorial divided by n factorial n plus वानको factorial times x by a to the power minus one. अब यो तपाईँहरूले यो दुइटा यो क्वेसनमा हेरेर एउटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। हेर्नुहोस् है, यसको यो तलको मिड टर्म र माथिको मिड टर्ममा छ नि लगभग यो एउटा पार्ट बाहेक अरू कोफिसियन्ट एउटै हुन्छ है। भन्नुको अर्थ प्लस र माइनस मात्रै छुट्टा छुट्टै हुन्छ, अरू कुराहरू चाहिँ एउटै हुन्छ भन्ने हो क्या त्यो चाहिँ है। मिड टर्ममा त्यो कुरा बुझ्नु पर्यो। यसरी चाहिँ हामीले मिड टर्म फाइन्ड गर्ने गरिन्छ। अब तपाईँहरूलाई अझै एउटा क्वेसनको पनि डेमो देखाइदिउँ क्या।
जहाँ चाहिँ एनको भ्यालु इभन हुन्छ। म तपाईँहरूकै बुककै क्वेसन लिएँ, फेरि पनि फेरि कति बुकको मात्रै गर्दो रहेछ भनेर भन्नु होला, त्यस्तो चाहिँ नसोच्नु। 1 by ax whole to the power 2n भनेर भनेको छ। यहाँनिर 2n भन्ने बित्तिकै त इभन भयो नि त एक्सको भ्यालु हो, त्यही कन्सेप्टलाई लगाउनुपर्छ। 2n is even, so number of terms are odd and has only one midterm. Midterm यो कुरा बुझ्नुभयो भने हामी नेक्स्ट स्टेपमा जान सक्छौँ। त्यो भनेको टिआर प्लस वान पत्ता लगाउने। टिआर प्लस वान भनेको nCr a to the power n minus r र x to the power r हुन्छ। जहाँनिर चाहिँ हामीले योसँग कम्पेयर गऱ्यौँ भने ए भनेको एएक्स छ, एक्स भनेको के छ त माइनस वान बाई एएक्स छ, अनि एन भनेको टु एन छ। हो, यही कुरालाई हामीले अब चलाउँछौँ है त। यहाँनिर चाहिँ एउटा मात्रै मिड टर्म छ भन्ने बित्तिकै त्यो मिड टर्म भनेको एन बाई टू हो। हाम्रो जेनरल भन्नुपर्दाखेरि, जेनरली भन्नुपर्दाखेरि एन बाई टू मात्रै हो, होइन र? प्लस वान नै रहेछ, प्लस वान, प्लस वान पनि हो। यो भनेको टी एनको ठाउँमा के छ? टु एन छ, two n by two plus one भयो। अब यो भनेको के हो? टू र टू काटियो, टिएन प्लस वान बाँकी रह्यो। अब टिएन प्लस वान पत्ता लगाउँदाखेरि आर भनेको एन आयो नि त, एन आयो, अरू कुराहरू त्यहीँ माथि छ। एन भनेको टु एन छ सुरुमा, सी एन भयो। अब ए भनेको चाहिँ हामीलाई के थाहा छ? ए भनेको एएक्स हो, ax to the power n भनेको टु एन माइनस एन गर्नुपर्ने हुन्छ। त्यसै गरी एक्स भनेको वान बाई एएक्स हुन्छ। अनि यसलाई चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले एन मात्रै गर्छौँ, किन भन्दा आरको ठाउँमा एन छ। Is equals to के भयो त अब सुरुमा टु एनको factorial divided by two n minus एनको factorial times एनको factorial, यहाँ माइनस पनि छ है, एनको factorial times a to the power ax to the power two n minus n भनेको एन बाँकी रह्यो। त्यसै गरी वान बाई माइनस एएक्सको पावर एन भयो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई क्यालकुलेट गर्दाखेरि यहाँको यो माइनस छ नि, यसलाई यहाँनिर ल्यायौँ, पावरलाई लेख्यौँ, एन लेख्यौँ। अब त तपाईँहरूले जम्प गरेको पनि बुझ्नुपर्छ है। टु एन भयो, एन एन दुईवटा बाँकी रह्यो। अनि यहाँनिर a to the power ax, यो एन छ, यो पनि एन छ, त्यही भएर दुईवटा काटिन्छ, काटेर यो हाम्रो एन्सर हुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ हामीले मिड टर्म पत्ता लगाउँछौँ अड र इभनको है। आजको लागि चाहिँ यति नै थियो। हामी नेक्स्ट टपिकमा चाहिँ यसैलाई अलिकति मोडिफाई गरेर अथवा अलिकति मोडिफाई गरेर निकाल्न सकिने क्वेसनहरूको बारेमा डिस्कस गर्नेछौँ भन्दै आजको ऊबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।